यहाँबाट मच्छी जाँदासम्म जति मिनट भए पनि अटाउँछ है।
Hello, welcome to my YouTube channel. हामी आज एकदमै राइडमा छौँ। राइडर विनोद कार्की, म बसिरहेको छु पछाडि यसरी। यो चाहिँ झिम्रो गाउँपालिका वार्ड नम्बर 1 सोतमारी फेदी पर्छ। बाटो यस्तो छ है, तर वातावरण एकदम रमाइलो छ। खोला बगिरहेको छ तल, देख्न सक्नुहुनेछ। हामी यस्तो रफ्तारमा छौँ।
यो त डाँडा कहाँ हो, खोला लाँदो रहेछ त्यहाँ होइन? होइन हेर त यो मकैहरू
यहाँ त किसिमै रहेछ बाटो त त्यस्तै हो, बर्खा मास अब त्यस्तै छ।
बाटोको अवस्था यो चाहिँ खोलो चाहिँ खोलो पऱ्यो कि होइन?
यो गर्तङ खोलो, यो झिम्रोमा गएर मिसिन्छ।
यो चाहिँ यो गाउँपालिका झिमरुक गाउँपालिकापट्टि गर्नु पऱ्यो होइन यो? ए
निर्माण कार्य भइरहेछ यहाँको प्रतिनिधि सभाको के अरे प्रत्यक्ष निर्वाचित सूर्य थापाले जे होस् यहाँको विकास निर्माणको लागि अब के गर्न के छ देखिरहनु देखिन्छ है ठ्याक्कै।
बजेट पऱ्यो
यो हामीले यहाँको देखाइरहेका छौँ।
यहाँको घर
बस्ती एकदम रमाइलो छ, घमाइलो छ।
तिम्रो फेरि यो जुन विकासमा हेर्दाखेरि होइन, तिम्रो यो विकास चाहिँ त्यो खोलाका छेउछाउमा बढी भएको नि त, खोलाको छेउछाउमा विकास भएको के।
खोलाको छेउछाउमा हुन्छ।
तिम्रो त्यो टाइगर नदीबाट सुरु भएको थियो नि त्यहाँ, त्यसलाई हेर्दाखेरि तिम्रो हेर जस्तै काठमाडौँ बागमती नदी किनारमा भयो होइन, बुटोल किनारमा हेर जस्तै दाङ चाहिँ दाङ हेर त्यस्तै, अनि तिम्रो जुनसुकै ठाउँ हेर कुनै न कुनै ठाउँ विकास बढिरहेको छ। बाटो चाहिँ जोखिम रहेछ।
बाटो त त्यस्तै हो के
अहिले चाहिँ पिच हुन्छ होला मच्छीसम्म त।
खै
लु बजेट परेको र 30 करोड 30 करोड परेको
हो र। कुन राजमार्ग हो यो?
भीमगिठे हो।
हो र?
तिम्रो अहिलेलाई 5 करोड पऱ्यो। झिमरुकले गर्यो नि त मच्छी सडकभरि पिच त झिमरुकले गरे ऊ गरे आर्थिक ढलान गरे के।
ए
अब उताबाट 5 करोड पऱ्यो अहिले, 30 करोड त बौवा दियो क्या 30 करोड। बाटोको अवस्था हाम्रो दर्शकले जान्नु
हेर्नुहोस् जनता, हेर्नुहोस् के हुँदैछ यहाँ। हेर्नुहोस् बाटोको अवस्था हेर्नुहोस्।
हेरिदिनु।
हेर्नुहोस् है जनता,
अहिले लोटेपछि जनता होला फेरि।
हेर्नुहोस् जनता।